यस्तो हेर्दै हिँड्नु परेको छ, आफ्नो छैन। हेर्दै हिँड्नु परेको छ, आफ्नो छैन।
यो चाहिँ क्यामेराम्यानको भाग हो है।
यति ठुलो दिदीको, यो चाहिँ हाम्रो फुपूको। दामी छ, मिठो लाग्यो। यो चाहिँ मिठो लाग्यो। यता स्वाट्टै म एकै घुटीमा सक्ने चाहिँ किन हातमा बोक्नु लाग्यो? मोही। यो त केराको लस्सी भनेको त केराको मोही रहेछ, केरा हाल्यो।
खाने के खाने?
बाहिर त केही छैन।
कति बाक्लो रहेछ यो त, पिठो मात्रै। कस्तो छ? मिठो छ?
मिठो छ है। ल गाइस, हामी एकदमै यो भाइरल ठाउँमा अन्डा बाह्र खान आइपुग्यौँ। यहाँ चाहिँ हामी पहिला नि, म चाहिँ पहिला नि आएको थिएँ, अरू साथीहरू चाहिँ आज पहिलोचोटि हो। 6वटा अन्डा बाह्र खाने सल्लाह गर्दैछौँ हामी यहाँ। आलु, म त आलु नै खाइदिउँ कि है आज, बाबा नै खाने, मलाई त मनपर्छ। अब
360। त्यसको कति हो त्यो ललिपपको? के दिउँ तपाईँलाई? एकदम धेरै स्पेसल छ होइन त यो? यो चाहिँ यहाँको आइकोनिक एउटा खानेकुरा नै हो यो भक्तपुरको होइन?
असाध्यै राम्रो परबाट हेर्दा नि टलक्कै टल्किने खालको एउटा व्यवहारिक केटो चाहियो। नमस्ते गाइज, सबैजनालाई भव्य नमस्कार छ, स्वागत छ सबैजनालाई, धेरै धेरै माया छ। मुटु फुट्ने गरेर धड्कनभित्रबाट मुटु नै उछिटिँदाखेरि तपाईँहरूलाई माया, धेरै धेरै माया छ। लाइक कमेन्ट सब्सक्राइब चाहिँ सुरुमै गरिहाल्नुहोस्, नभए बिर्सिनु होला। आज म जाँदैछु यस्तो रमाइलो ठाउँमा जुजुधौ खान। जुजुधौसँग म के खान्छु भन्ने कुरो चाहिँ मासु नै खान्छु होला आज चाहिँ म। मासु त घरै खान पनि सक्छु। फेरि म आज के गर्छु भन्दा दही खान्छु। दही खाएपछि म उतापट्टि गएर बाह्र खान्छु। बाह्र खाएर उतापट्टि पिरो आलु खान्छु। जाने चाहिँ कहाँ भन्दा भक्तपुर खान हिँडेको आज चाहिँ म।
मेरो कपाल अलिकति बटर अलिअलि ठाडो हुन थालेको छ भन्छ न।
बल्ल बल्ल कपाल आज यति ठाडो गरेको छु, ल हेर्नुहोस् नजिकबाट हेरौँ त यहाँ। ए यति चाहिँ कपाल ठाडो पारेको छु। अब मेरो कपाल पलायो, अब म हिरो हुँदैछु दिनदिनै र झन् झन् राम्रो भएको छु। तपाईँहरूले यसो हेर्ने काम गर्नु होला। आज म
त्यो ज्याकेट चाहिँ अहिले माथिसम्म लाउ न, कस्तो नसुहाएको देखेको हो।
लगायत दिदीहरू भान्जा भान्जी को को आउनुहुन्छ सबैजना
माथिसम्मै लगाउ न, अनि अब चिसो हुन्छ नि हो।
उतै भेट्नुहुन्छ। अब अहिले चाहिँ पानी परेर पनि घाम लाग्न थालिसकेको छ, दही खाने दिन आइसक्यो। अब जाने चाहिँ भक्तपुरै हो।
अब दाइले आज दही खाने।
अब दाइले दही खाने हो है गाइस। त्यही भएर हेर्दै गर्नु होला, रमाइलो हुन्छ आज भक्तपुरमा। गाइस हेर्नुहोस् है, मैले चाहिँ आज बाइक टिलिक्क टल्काएर राखेको छु, चढ्न नि मजा आउने गरेर। हिजो चाहिँ पुरै धुलै धुलो भएको थियो, आज यस्तो राम्रो बनाएको छु हेर्नु भएन, टिलिक्क पारेँ। हिजोको धुलो आज केही जात छैन, यस्तो राम्रो बनाएको छु, चढ्न नि मजा आउँछ। अनि मान्छे चाहिँ म यस्तै हुँ, रेडी भइसकेँ। अब जाने नै हो, आज खाने नै हो, रमाइलो गर्ने नै हो, नाचगान लाउने नै हो। भक्तपुर
नाचगान उसलाई कुमार सागरलाई भेट्ने होला नि।
जानु पऱ्यो, भेट्नु परेन
फुरफुरी तिम्रो त चाला देखेर आज भन्ने।
के अरे। अब जाने भए जाऊ हे माया, अब धेरै नसताऊ, तिम्रो त्यो चाला देखेर आधा फरफरी लाग्यो नि लौ भन्ने हो।
के हो त्यो फुरफुरी लागेन भनेको?
फुरफुरी ला भनेको हावा ला भनेको होला नि,
के दिक्क लाग्यो भनेको चाला देखेर?
खै के हो त्यो चाहिँ? अब त्यो कुरो फुरफुरी भनेको के हो थाहा भएन मलाई।
छिर्छ, गेट अलिक खोल्नुपर्छ, छिर्छ।
जाउँ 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 लाग्यो। गाइस हामी चाहिँ आइपुग्यौँ भक्तपुर। भक्तपुरमा चाहिँ भर्खर हामी दरबार स्क्वायरमा छिरेको छौँ। अब यहाँबाट चाहिँ यतातिर एक राउन्ड हान्छौँ। रमाइलो छ है देख्दा चाहिँ, बहुतै रमाइलो छ।
यहाँ टक्क चौतारामाथि बसेर, ए मन्दिरको छेउमा बसेर कुरिरहेको छु।
मन्दिरमा।
पुरै विदेशीहरू हेर्दैछु। अब यहाँ कसलाई कुरेको भनेर चाहिँ अब आएपछि मात्रै देखाउँछु। कसलाई कुरेको भनेर चाहिँ आउन बाँकी नै छ, अब आएपछि ट्याक्क देखाउँछु। यस्तो gate number 1 gate number 2 लेखेर कता के हो यो विदेशीहरूको। यहाँ त विभिन्न रमाइलो छ, यहाँ चाहिँ बहुत रमाइलो लाग्यो। हेर्नुहोस् म चाहिँ कालो न कालो भएको छु। अनि कङ्गोको हैटी हो कि कङ्गोको मान्छेहरू छ भनेर मलाई गेटबाट छिर्न दिएन।
गफ फेरि।
अनि टिकट काटेर आएको 2500 रुपियाँ लिए भक्तपुरमा।
नेपाली बोलेपछि नि लिए।
तपाईँको कलरले दिँदैन नि यहाँ त, तपाईँ नेपाली हुँदै होइन नि भने कालो भएको भनेर के।
होइन है त्यस्तो त।
हो, कालो भयो भनेर त्यस्तो भने नि। अब चाहिँ म
धेरै ह्यान्डसम भयो भनेर फेरि जोगिनलाई कालो टिका लाएर।
आइपुगेँ, हाम्रो टोली आइपुगेँ, फोन आयो।
ऊ देखिसक्यो। राम्रो पनि आइसकेको छ त अनि।
हाम्रो पाहुना आउँदैछन् पर, आधी नेपाली आधी विदेशी छन्। विदेशी भनेर फेरि हाम्रो दिदीलाई छिर्न नदेला, मलाई पनि छिर्न दिएन। ओहो के छ,
नमस्ते।
पशुपतिमा मात्रै हो पूजा हुने ठाउँ नै यो त
पूजा हुने ठाउँ होइन नि त यहाँ, होइन? होइन, विदेशीलाई चाहिँ यस्तो हो नि त, चार्ज लिनको लागि मात्रै हो।
चार्ज गर्छ। मलाई नि उता
दिदीलाई गेटमा रोकेर भन्दैछु म यहाँ, दिदीलाई कहाँ कहाँ रोको भनेको, धेरै ठाउँ रोको अरे। नेपाली हो कि विदेशी भनेर सोध्यो अरे, नेपाली बोलेपछि छोड्यो अरे।
भिनाजु ड्युटी?
हेलो हेलो हेलो, नमस्ते नमस्ते, खै नमस्ते भने, नमस्ते नमस्ते।
खाइछ। हेलो उता। नमस्ते भन। नमस्ते। नमस्ते।
मैले खाइदिएँ यो।
ल जाउँ जाउँ, कता जाने हो अब? जाने चाहिँ कता हो हामी?
एकजना गाइड चाहियो क्या अब हामी बेमानी टिम।
कहाँ जाने होला? म लान्छु गाडी, मलाई फ्रीको गाडी है फेरि।
अब जाने भए के हुन्छ र है? ए बन्दीपुर जाउँला सँगै बसौँला भने जस्तो भइगयो नि यो त। दाइ हाम्रो दिदीलाई हेर्नु, यहाँ गेटमै यति राम्री भन्नु अरे कि यति राम्री भन्नु अरे कि मान्छेले छिर्न दिएन अरे। अनि कहाँ जाने भन्दाखेरि चाहिँ कस्तो कालो आयौँ यहाँ हामी त है, भएन है। यता यता पछाडिबाट खिच्नुपर्ने रहेछ। पछाडिको टोली कहाँ गयो खै, कहाँ गयो कहाँ? ऊ सबै चस्मा लगाएको छन् नि।
हाई टोली यतापट्टि।
म चाहिँ चस्मा लगाएपछि आँखा देख्दिनँ, चस्मा लगाएपछि हाँसै मात्रै उठ्छ मलाई फेरि, त्यस्तो हुन्छ।
हो।
चस्मा लगाएपछि हाँसै मात्रै उठ्छ मलाई फेरि, त्यस्तो हुन्छ।
त्यो भएर मैले चस्मा लाउँदिनँ। ल यहाँ त फेरि राम्रो राम्रो आउँछ त, के गर्नु, यस्तो हेर्दै हिँड्नु परेको छ, आफ्नो छैन।
यस्तो हेर्दै हिँड्नु परेको छ, आफ्नो छैन। यस्तो हेर्दै हिँड्नु परेको छ, आफ्नो छैन।
कति रमाइलो छ जिन्दगी। टक्क हेर्नु त पछाडि रमाइलो छ, हाम्रो छैन। अर्काको हेरो बसो है। अब कि अब दिदीलाई यता एउटा घरजम गर्ने त,
ए हो र,
राम्रो एउटा खोजेर।
ल ल गरौँला नि। गर्दैछु गर्दैछु, म पनि प्लानिङ गर्दैछु guys. If I find somebody good, handsome and genuine and
राम्रो। दिदीले भन्नुभएको चाहिँ जाँड रक्सी नखाने, राम्रो चुरोट रक्सी खैनी केही नखाने, कुलतमा नफसेको, राम्रो न राम्रो, असाध्यै राम्रो, परबाट हेर्दा नि टलक्कै टल्किने खालको एउटा व्यवहारिक केटो चाहियो। कस्तो रमाइलो थियो त्यो पछाडि कता पुग्यो पुग्यो।
ऊ पर
उहाँ चाहिँ हाम्रो फुपू दिदी, अस्तिदेखि राम्रोसँग भन्ने थिएनौँ हामीले, हाम्रो कान्छी फुपू।
ए हो।
अनि उहाँहरू चाहिँ दिदीहरू मेरो, उहाँ चाहिँ भिनाजु, उहाँ चाहिँ हाम्रो भिनाजु, कान्छो भिनाजु, उहाँ चाहिँ के अरे मिनी भिनाजु।
अनि
मिनी मिनी।
अर्को फेरि जम्बो भिनाजु चाहिँ अर्कै हुनुहुन्छ, बिरामी हुनुहुन्छ जम्बो भिनाजु। उहाँ चाहिँ जम्बो दिदी हाम्रो फेरि। यता हेर्नु ठुली, ए ठुली
शम्भु भिनाजु।
के रहेछ त्यहाँ दिदी? ए के रहेछ भन्नु त?
के छ?
जङ्गल परे।
कान्छी उता गई, उता हिँडिहाल्छ फेरि, यो त क्यामेरा देखेपछि पर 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 हुन्छ, तर राम्रै देखिएको छ आज त, असाध्यै असाध्यै राम्रै देखिएको छ। दही खान जाने हो?
खानको लागि त्यही मात्रै हाम्रो डेस्टिनेसन हो। We'll see, we'll go and try.
जुजु धौ।
जुजु धौ अनि ऊ
Juju and also some traditional food here.
12, 13, 14।
Bara, I'm not sure, but let's try. Come.
ल यस्तो हो नि त। ल ल जाउँ जाउँ। म चाहिँ भाडा क्यामेराम्यान हो आज है। बेलुका पैसा गनेर लिन्छु, फोटो पठाउँछु, भिडियो पठाउँछु, पैसा गनेर लिन्छु, त्यस्तो भएको छ आज चाहिँ। आजको भ्लग चाहिँ हाम्रो दिदीको स्पेसल हुनेछ। अब यहाँबाट कता? यता हो, हेर्नुहोस्। आमामामा,
Wow, it's so beautiful, man.
राम्रो राम्रो ठाउँ छ त है यहाँ नेपालमा नि। मान्छेले अस्ति त interview
It's not an interview, okay? It's just like I wanted to say something, but you stop me. You say something, you make me laugh, and then I know I can't say anything. This is my, what is this? This Bibas Basnet is my.
यहाँ आउनु ल, कुरो गर्दै जाउँ।
So, guys, you know about this Bibas Basnet, and he's my nephew. Is my older brother, elder son.
Older brother या
So I'm facing this first time. This what is this? This blog, and I used to actually I'm living in Sri Lanka.
मेरो भ्लगमा चाहिँ पहिलोचोटि हो दिदी।
The first time I'm meeting them. So we just came to visit here, and what else?
कुरो बुझ्नुभयो होला, म जस्तै हो।
Yeah, okay.
दिदी चाहिँ इङ्ग्लिसमा अलिक धेरै बोल्नुहुन्छ, नेपाली कम बोल्नुहुन्छ।
होइन, मैले नेपाली पनि बोल्न आउँछ।
अनि होइन, तर अलिक कन्फिडेन्ट भएर चाहिँ इङ्ग्लिस बोल्नुहुन्छ
त्यो युज टु भएर हो।
हो।
हामी चाहिँ खासमा अब श्रीलङ्का बस्दाखेरि चाहिँ अलिकति त्यहाँ अब हामीले इङ्ग्लिस ल्याङ्ग्वेज नै
यो दिदीले बोलेको इङ्ग्लिस पनि मैले आधी उधी मात्रै बुझेको छु होइन, तर दिदीले बोलेको सत्य हो।
Actually I was having this clove in my mouth, so I was uncomfortable, so I threw it out. Now I can talk better maybe. I'm not from the English medium actually. I'm also from the high school medium, so I also speak the broken English as well.
वा वा वा, आयो आयो आयो, यति भएपछि पुग्यो नि मलाई।
सबै एडिट गर है भाइ।
केही एडिट गर्दिनँ म, जस्तो छ त्यस्तै हाल्छु।
मैले त्यो खाँदै थिएँ मुखमा अनि
ल गाई, जब खाने ठाउँतिर जाउँ है हामी, दही खान जाउँ, जुजु धौ खान आएको।
दही खानालाई।
दिदी कहाँ जानुभयो? दिदी यो नै छल्लिएपछि त मेरो भ्लग त पुरै अँध्यारो आउँछ त आजको त। हो आम्मामा, ल हेर्नु त दिदी आएपछि कस्तो उज्यालो आउँछ। गाइस दिदी सिङ्गल है, सिङ्गल। फेरि यहाँ आउँदा फेरि आफ्नो छोराहरूलाई यता बुढाहरूलाई चाहिँ नदेखाउनु नि यो भिडियो, छोराहरूलाई मात्रै देखाउनु, बुढोहरूलाई देखाउनु भयो भने त फेरि बर्बाद हुन्छ त नि। Oh how beautiful lady in the world भन्ला नि फेरि।
कस्तो रहेछ हात्ती खुट्टा?
हेलो, के रहेछ अरे हात्तीको?
नाक कस्तो, हात्तीको नाक कस्तो थियो देखाइदेऊ न मलाई यस्तो गरेर। कस्तो थियो? यस्तो थियो, कस्तो थियो?
भन्नु त ममालाई भन्छु त, मैले देखिनँ।
नाइ मलाई देखाइनौ, कहाँ छ हात्ती? खोइ कहाँ छ? ऊ त्यहाँ हो हात्ती। हात्ती त्यहाँ रहेछन्। हात्ती तथा हात्तीको परिवारै रहेछन् नि त्यहाँ त।
यता यता
उता उता ऊ हात्ती तथा हात्तीको परिवार हेर त। ऊ यो चाहिँ के दरबार हो कि के हो यो खासमा?
कृष्ण मन्दिर।
यो त कृष्ण मन्दिर भयो। कृष्ण मन्दिरको चाहिँ त्यो
ए
सेपै यस्तै हुन्छ खालि।
सेपबाटै थाहा हुन्छ, जहाँ पनि जाऊ कृष्ण मन्दिरको चाहिँ।
ए यो चाहिँ कृष्ण मन्दिर। ल नेपालै राम्रोसँग घुमेको रहन्छ, विदेश के घुम्न पाउँथेँ म अनि।
मथुरातिर कृष्ण भनेको मथुरा।
So guys, today we specially come to visit the Bhaktapur Durbar Square, and it is especially tourist place. So there are ancient things here. So we call here especially Pachpanna Jhale Darbar.
55 झ्याले कहाँ हो?
Pachpanna Jhale Darbar, उतापट्टि होला।
उतापट्टि हो। ल अब हामी यता जान्छौँ। पहिला 55 झ्यालेभन्दा अगाडि उता, उता 52 झ्याले 53 झ्यालेतिर जान्छौँ होइन।
So, yeah.
त्यसपछि बल्ल हामी 55 झ्यालेतिर जान्छौँ। अहिले हामी दही खान हिँडेको। पहिला दही खाने कि के खाने? जुजु दही खान आउनुभएको नि त आज। खास हामीले दिदीलाई
Suzu house actually there is a people called like Newari, so Newari word, and Juju and Dhau means like we also have it in Sri Lanka and Kataragama when you go to that the curd and with the malai is called Juju Dhau in the Newari language. Okay.
त्यही हो खासमा चाहिँ हिजै दिदीले खाना खाने बेलामा मलाई जुजु धौ खान मन लाग्यो भन्दै हुनुहुन्थ्यो। अनि हामी जुजु धौ चाहिँ बाटाबाट नल्याउने, हामी चाहिँ यो चाहिँ जता पाए त्यतैको काठमाडौँको जुजु धौ नखाने, डेरीमा त कस्तो पाउँछ पाउँछ नि, जुजु धौ खान त भक्तपुर जानुपर्छ भनेर त हामी भक्तपुर आएको हो।
हाँ।
त्यो भएर आज हामी दिदीसँग जुजु धौ खान यता हिँड्दैछौँ। दिदीले चाहिँ के के भन्नुभयो मैले नि प्रश्न बुझेको छैन, कि तपाईँहरू मिलाएर बुझ्नु भयो भने मलाई सोध्नु, मलाई पनि त्यति आउँदैन, म दिदीलाई नै सोधिदिन्छु फेरि नेपालीबाट चाहिँ है।
Sure, sure. Okay, so you can go. Go ahead.
जाने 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 जाने, अब जाने, घुम्दै घुम्दै जाने। मलाई चाहिँ ढाकाटोपी लगाएको मान्छे देखेपछि आफ्नै जस्तो लाग्छ किन किन फेरि। ऊ पछाडि हेर्नु न।
Yes, so beautiful.
अब यहाँ चाहिँ हामी बाह्र खाने ठाउँमा आइपुग्यौँ।
Yeah, Bara, okay.
यो बाह्र खाना चाहिँ हो कि कता हिँडेको हामी? जाउँ जाउँ आउनु।
So here I have never tried, so I'm going to try first time Bara.
यहाँको बाह्र खानु भएको छ? हो, भक्तपुरको सबैभन्दा पुरानो बाह्र खाने ठाउँ भनेको यहाँभित्र हो।
Yeah. Okay. Okay.
देख्नुभयो यहाँ टक्क पिँढीमा बस्ने बाह्र खाने। ए ल यहाँ बाह्र खाने ठाउँ हो, यहाँभित्र चाहिँ बाह्र पाइन्छ। तर आज चाहिँ हामी अहिले खाजा खाने बेला भएको छैन, भर्खर आएको भएर अहिले हामी एकछिनमा आउँछौँ। अहिले चाहिँ हामी लाग्छौँ तलतिर। बल्ल आज चाहिँ मलाई भ्लग बनाए जस्तो मजा आइरहेको छ, किनभने बाटोमा नि म लाज नमानी खिचिरहेको छु, नत्र यस्तो लाज लाग्ने मान्छे हो म होइन।
Huh? Oh, good. Good. You should, because there's nothing to be shy.
camera झिकेपछि
Everybody this day they are doing, and it's not nothing. So it's kinds of self-confident. You can whatever, like you know how to make the vlog, so you can do it.
बनाउने हो, आज त बनाउने हो।
That's bananas.
पहिलो फ्लाइट त गएन छ यता।
पहिलो फ्लाइट पनि छुटेछ नि, साथी यता घुम्न आएछ अनि उता छुटिगएछ नि।
छुटेछ।
अब हामी आयौँ अर्को यो एउटा क्याफे चाहिँ मलाई एकदम मनपर्ने क्याफे हो यो माथिको, तर त्यहाँ गएर अहिलेसम्म खाएको छैन हो।
त्यही माथि होइन।
हेलो गाइस, यस्तो सुरुवाल लाउने हो? गाइस यस्तो सुरुवाल लाउने हो।
कुन लगाइदिनु त्यसो लास्टलाई पेट पनि नपस्ने।
एकछिन आएर हिँड भन्नुहुन्छ अनि।
अब हामी यहाँबाट सर एकचोटि हेर्छौँ यता। अब मेरो पालो आयो भान्जा बोक्ने। भान्जा मात्रै बोकेर नि भएन, भिडियो नि खिच्नु पऱ्यो। आजको भिडियो चाहिँ रमाइलो होला जस्तो छ।
के छ बेबी?
अब के छ भन्ने, ठिक छ भने के हेऱ्यौ?
के हेरेको अघि हामीले?
हजुर हात्ती
हात्ती बाघ पनि हेरेको है।
कस्तो गर्थ्यौ? गरौँ गरौँ गरै गरे।
यिनको मुखमा के भयो है यहाँ तल? यिनको घाउ आएको मुखमा तल ओठमा मुनि हेर्छु त।
खोइ
होइन होइन तल
यहाँ लिपस्टिक लगाइदिएको रहेछ क्या हो।
लिपस्टिक लगाएको छ
अनि
कसले लिपस्टिक लगाइदियो है? कसले चुप्पा खायो तिमीलाई?
ठुलो मामुले।
ठुलो मामुले चुप्पा खाएर हो?
कसले जुठो हाल्यो तिमीलाई भन त?
ए म त ज्वरो उत्रेर घाउ आएछ कि भन्छु म।
त्यसरी लगाएको हो क्या, यसरी लगाएको, यसो गरेको।
बुझेँ बुझेँ।
ल अब हामी लाग्छौँ जुजौ खान। जुजौ भन्ने ठाउँ कहाँ आइपुग्छ ल्याएँ?
जो त भित्र माथि।
माथि जाउँ।
अब दिदी यसो घुम्सिन्छ अनि त्यसपछि माथि जानुपर्छ। ऊ यो बनाउँदाखेरि चाहिँ ऊ त्यो मन्दिरमा बेबी, ऊ त्यो मन्दिरमा त हजुरको पनि श्रमदान परेको छ नि, इट्टा इट्टा।
बोक्ने म क्यामेरा बोक्ने हो, हाम्रो नि छ त्यो उ त्यो मन्दिरमा चाहिँ हामीले पनि एकछिन इँटा बोकेको छौँ लाइन।
ऊ यो मन्दिर है, ऊ यो मन्दिरमा आउँदा हो यो मन्दिरमा आउँदा चाहिँ इट्टा बोकेको छौँ।
विशाल त्यो मन्दिरमा इँटा हो कि होइन, त्यो छानो छाप्ने बेलामा माटो ऊ त्यो पल्लो चाहिँ मन्दिरमा
माटो छाना छाप्ने बेलामा माटो र त्यो टाइल बोकेको छ क्या, इट्टाको टाइल सानो चाहिँ मन्दिरमा।
यो मन्दिर चाहिँ बबालै हो क्या यो चाहिँ राम्रो नै आउँछ। अब हामी ढुङ्गाको हात्ती हेर्न जान्छौँ, यताबाट जान्छौँ।
यो चाहिँ यता यहाँ जानुपर्छ yeah.
अब यहाँ Khaireni घुमाउने यस्तै भएर चाहिँ मलाई आज मान्छेले हेर्दाखेरि चाहिँ फेरि यसले खैरिनी को ल्याएर घुमायो भन्ला नि, म इङ्ग्लिस बुझ्दिनँ त्यति साह्रो, नेपाली नै हो बोल्ने चाहिँ।
I do speak Nepali as well because I am a daughter of Nepal. So of course I also speak Nepali, but just like नेपालीमै बोलिरहेको छु त म।
बोल्दिनँ त, नेपालीमै बोलिरहेको, नेपालीमै बोलिरहेको। अब
नेपालीमै बोलिरहेको, नेपालमै घुमिरहेको। I don't need any guide to visit here.
दिदी एक्लै नै घुम्न सक्नुहुन्छ यहाँ? सक्नुहुन्छ एक्लै घुम्न?
Yeah, of course, but I think I before 15 years before I have came here, but now I know
यो के हो थाहा छ तपाईँलाई? यो के हो थाहा छ?
यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ त्यो यहाँनिर जात्राहरू के के गर्दाखेरि चाहिँ भगवान्को मन्दिर राखेर
हो, यो के हो? सिधा भन्नु, सिधा प्रश्न कुरो गर्नु, के हो यो खासमा?
यहाँ चाहिँ जात्राहरू गर्दाखेरि यहाँ चाहिँ त्यो के बनाउँछ नि, त्यो लिङ्ग
यो रथ बनाउने, रथ बनाउनेको रथको पाङ्रा हो।
यात्रा रथ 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 र हो, रथ बनाउनको लागि चाहिँ यो काठ युज गरिन्छ होइन।
हो, रथको पाङ्रा हो।
तपाईँहरूले देखिहाल्नु भयो यहाँनिर।
रथको पाङ्रा हेर्नु है। ल हेर्नु, यो रथको पाङ्रा बन्दै रहेछ यहाँ चाहिँ। रथको पाङ्रा दुईवटा हुन्छन्, पुरै स्त्री बनाइदो रहेछ यो चाहिँ। यहाँ चाहिँ फलाम नि तयारी गरेको रहेछ सबै, बिचबिचमा फलाम हालेर। जुङ्गा चाहिँ खत्रै हो, बाजेको जुङ्गा चाहिँ खत्रै हो।
यसो गरौँ त, आँखा गरौँ न।
कसरी खिच्छ बरु होइन।
यसरी खिच्दा त हुने रहेछ हौ, राम्रै आएको त है।
ए हो, यता त सन आएको छ।
अघि चाहिँ अँध्यारो आएको छौँ कि हामी, कालो
त्यो चाहिँ एन्टी लाइट थियो, अहिले चाहिँ अब यता सनलाइट भयो। तैपनि अब
एउटा हप्सी जस्तो, एउटा चाहिँ खैरिन जस्तो आएको थियो। अहिले चाहिँ मलाई तै दिदी भाइ भन्न सुहायो है ल।
यसो यो भिडियो पिक्चरहरूको लागि पनि स्पेसल लाइट हुन्छ होइन। अब यस्तो लाइटमा कुनै बेला धेरै हुन्छ, कुनै बेला कम हुन्छ, त्यो भएर it's very difficult to manage the camera thing, but anyway guys, we are trying to the best.
एकदमै लाइट बढी हुन्छ। ए बनाउने जस्तो हुन्छ बनाउने हो नि, मान्छे त राम्रो छँदैछौँ नि हामी होइन।
Yeah, of course.
देख्नुभएकै छैन नि मान्छे त कति राम्रो छौँ भनेर, के मतलब भएर हामीलाई। भिडियोमा त मिलाएर हेर्नु न, अब यता घुमाउँदा अर्कै कलर आउँछ, यता घुमाउँदा अर्कै कलर आउँछ, फरक फरक त हुने भइगयो नि।
Yeah.
अब भिनाजु भर्खर हिजो मात्रै किनेको मोबाइल यो,
हो मोबाइल एकछिन कुर्ने पनि छैन,
कभरको निकालेर नि कभरहरू
खुइलेको पनि रहन्छ नि यो मोबाइल त है।
आउन छैन।
मेरो त खुइले।
खुइले खाइने हो।
पाउने एक तला माथि।
अब हामी जाँदैछौँ जुजुधौ खानालाई। ए 10 चोटि भनेपछि मैले जुजुधौ जुजुधौ भनेर, खास आज किन भनेको भने मैले जुजुधौ नै खान आएको भएर चाहिँ जुजुधौ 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 भनेको हो है। अब यहाँबाट जान्छौँ हामी भित्रतिर।
पहिला छोइदिएको
सिलोपाते जुङ्गामा ल आउनु दिदी, आउनु जाउँ, यतै हो जुजुधौ खाने ठाउँ। आम्मो, यहाँ त फेरि अर्कै कलर पो आयो त हाम्रो त। बल्ल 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 अलिक शीतल आयो है। खोइ कहाँ हो भिनाजु, कहाँ हो? कस्तो रमाइलो भयो मलाई चाहिँ, शीतल पनि भयो, आनन्द नि भयो। हामी दिदीभाइ, हामी पनि दिदीभाइ हो नि। यो पछिको मै त जन्मेको, बिचमा कोही त थिएन। ठुली जन्मी, त्यसपछि माइली जन्मी, त्यसपछि यो जन्मी, त्यसपछि मै जन्मेको। हाम्रो बिचमा कोही पनि अरू जन्मेकै थिएन। ड्याडी मम्मीको गाढा माया प्रेमले गर्दाखेरि हामी फेरि जन्मियौँ। जाउँ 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 जाउँ, छिटो छिटो जाउँ, दही खाउँ दही खाउँ, जुजुधौ खायौँ। खासमा हाम्रो स्पेसल जुजुधौ खाने ठाउँ चाहिँ यहाँ थियो, अनि हामी यहाँ सिधै आएको, यहाँबाट चाहिँ सरेर अर्को ठाउँ पुगेको रहेछ। अनि सरेको ठाउँ चाहिँ यतातिर रहेछ, हेर्नुहोस् यतातिर सरेको रहेछ। चारवटा, अब दुईवटा चाहियो होइन।
कति हो एउटाको?
यो खाने यो खाने कस्तो होला यो?
360। त्यसको कति हो त्यो ललिपपको?
20 रुपियाँ। के दिउँ तपाईँलाई?
यो वाटरमेलन कुन चाहिँ?
390 भयो ल।
गाइस दही
यही पहिला सुरुमा देखाएको थिएँ ल भयो।
है, बाबा खोलिदिन्छु, बेबी खाइहाल्ने होइन।
भिनाजु,
Thank you.
Baby के खाएको? ललिपप
दही कुल्फी के खानुहुन्छ?
अनि फ्रुटी खाने नि यिनले एउटा?
हजुर
फ्रुटी नभनेको?
एउटा जुस रियल ल्याइदिनु भयो।
होइन, मैले 10 रुपियाँ
Can I have one more? ए दिदी, अर्को एउटा दिनु न त।
ए
कस्तो रह्यो यहाँ? ए यो समातौँ त, कहाँ जाने?
उता भित्र बसेर खाउँ न त।
उतापट्टि?
अँ
यता जाउँ, बस्नु जाउँ अरे त्यति बेला।
जाउँ भित्र बस्न।
एउटै हो,
हो
होइन होला।
यहीँ भित्र बस्दा हुन्छ, बस्ने भए।
उभिएर खाइदिउँ न,
ओ यहाँ बसौँ न, यहाँभित्र, यहाँनिर।
यहाँ बसौँ न।
यो पैसा।
पैसा 10 रुपियाँ कसको हो? खाइहालौँ है। यसको यो सस चाहिँ मिठो हुन्छ।
बेबी के खाएको? के हो? What is this? Pop भन न, पप। यिनको फेरि आफ्नै भाषा छ साथी हो। कस्तो छ त प्रतिक्रिया?
यस्तो मिठो पाइँदैन नि डेरीमा आएको नि, डेरीमा आएको यस्तो के पाइन्थ्यो?
आउँदैन त्यसैले यो एकदम राम्रो छ।
कस्तो छ दिदी?
त्यसो हाम्रो आज चाहिँ यही जुजुधौ खाना भनेरै हामी उहाँदेखि यहाँ आएको होइन।
हो
So it's special.
एकदम धेरै स्पेसल छ होइन त यो। यो चाहिँ यहाँको आइकोनिक एउटा खानेकुरा नै हो यो भक्तपुरको होइन।
भात खान्छ भने 10 रुपियाँ खाने।
कस्तो छ दही? एकदम मिठो कि ठिकै मिठो?
साह्रै मिठो, तर एक गाँसमा
हजुर, एकै गाँसमा सकिरहेछ। कस्तो राम्रो आयो त यहाँ भिडियो।
So do you wanna try yamari?
यो मरी
यो म यहाँ होइन, अर्कोमा हो ट्राई गर्ने। अर्को विशेष ठाउँ छ यो मरीको स्पेसल, सबैभन्दा पुरानो।
कहाँ हो? कहाँ छ?
उतापट्टि साइडको के त्यो भिड छ नि त्यहाँनिर, त्यो आमा बुढी आमाले पकाउने के।
मिठो छैन भन, आउँछ भने।
कुवा हाल्यो भने कुवा हालेपछि खाने, त्यो कुवा होला, चाकुवाला नखाने, कुवा हालेपछि चाहिँ।
कुनवाला? खुवावाला खाउँ है, खुवावाला। खुवावाला कि चाकुवाला दिदी? खुवावाला मागौँ एउटा, कति रहेछ?
खुवावाला
खुवावाला यमरी कति एउटाको?
70।
सबै
दुईवटा खाइरहँ न, चाखौँ, ट्राई गरौँ।
तिनवटा लैजाउँ न,
के खाने?
तिनवटा लिने?
हवस्, अर्को एउटा वान मोर।
अर्को
जुन चाहिँ चाहियो नि त्यही सेयर गर्ने हुन्छ।
त केही छैन, बाहिर त केही छैन।
खोइ त कति बाक्लो रहेछ यो त, पिठो मात्रै रहेछ।
कस्तो छ? मिठो छ?
मिठो छ है।
जुस खाने हो होइन होला है।
ल तातो
मैले खाने एकदम तातो छ।
यो मरी खाइयो, मिठो रहेछ। खुवाको चाहिँ मिठो हुँदो रहेछ यो चाहिँ। अर्को चाकुकै सक्खरको भन्दा चाहिँ यो मिठो है।
यतै बसौँ न, यसमा यो राम्रो छ।
ल जाउँ जाउँ बसौँ,
भाइको यो भाइको है
ल आउने बिना जाउँ बसौँ, दुईवटा दुईवटा बसौँ न।
छजना छजनाको उता अरे।
हो।
उता भिनाजुसँग दिदीसँग भिनाजु।
हजुरलाई चाहिँ फ्यामिलीलाई छुट्टै हो स्पेसल।
ल हेर्नुहोस् यहाँ,
भयो नि, अलिक कम्फर्टेबल भयो नि।
जुस खाने।
जुस जुस
हो क्या म त मेरो
पुरै अँध्यारो आउँदैछ नि, ठिकै आएको छ।
अनि
लु लौसी
रक्सी लौसी
लौसी
हेरौँ न त के के पानी रहेछ होइन। अनि के
मोमो छ,
ओडी नेवारी मिक्स अचार गुन्द्रुक आलु तामा।
मोमो सेट,
के उनी खाने हो कि लस्सी मात्रै खाने हो र? मिनी केही खाने हो र? अहिले त खाउँछ त भनेर
मैले त diet Coke can and fish lemon soda banana lassi
lassi lassi के लस्सी खाने? एउटा एउटा लस्सी खाऊँ न।
sweet lassi.
कि बनाना कि Sweet मात्रै छ? त्यो त हो नि भनेको अहिले म्याङ्गोको सिजन छैन, बनाना र स्विट मात्र।
अँ दिदीलाई के मनपर्छ?
त्यो हामीलाई उसमा दिए नि हुन्थ्यो है।
त्यो टेक अवे ग्लास हुन्छ नि, त्यसमा दिइ नै हाल्यो प्लिज। अँ, छवटै गरिदिनु।
फ्रुटभन्दा त बनानै ठिक हुन्छ तिमीलाई बनाना हो, फ्रुट त मोही जस्तो लाग्छ मलाई।
म चाहिँ बनाना, म बनाना खाएँ। मलाई चाहिँ
म पनि बनाना हो विवश।
केराको लस्सी
उसले चाहिँ अनि
त्यही
एउटा स्विट अरू सबै बनाना।
एउटा प्लेन, पाँचवटा बनाना।
लस्सी के जुजुधौको बनाउने हो, जुजुधौको लस्सी बनाउनुहोस् न। त्यो नेचुरली स्विट हुन्छ कि एक्स्ट्रा सुगर?
छ। अब अर्डर आएपछि खाउँला, अहिले खाएपछि बनाउँला। अब यहाँ खै दिदी आम्मा यस्तो राम्रो आउँछ दिदीसँग खिचेपछि म मात्रै आउँदाखेरि ऊ रुखको पात जस्तो हाँगा जस्तो पात नभएको।
यो र आमा।
त्यो पहाडी फोटो खिचेको हेरेर बसेछ।
अँ है, बेहुला बेहुलीको फोटो
ए अँ बेहुला बेहुली पनि खिचौँ न हामी यहाँबाट।
यसो यसो घुमाएपछि उतै खिच्छ, आउँछ कि आउँदैन?
Yeah.
आयो।
आना चट्ट यहाँ माथिबाट हेर्दैछौँ हामी चाहिँ पर हरियो हरियाली बेहुला बेहुलीको। ल हेर्नुहोस् फोटोसुट हुँदैछ। यहाँबाट चाहिँ रमाइलो देखिँदो रहेछ भ्यू चाहिँ। यहाँ चाहिँ पहिलोचोटि आएको यो रेस्टुरेन्टमा चाहिँ। अब यहाँबाट सर हेर्दाखेरि चाहिँ यस्तो छ अवस्था अहिले। सङ्ग्रहालयको ठ्याक्क अगाडिपट्टि चाहिँ एउटा रेस्टुरेन्टमा छौँ हामी। रेस्टुरेन्टको नाम चाहिँ यहाँबाट खिच्न मिलेन, तर यहाँबाट देखियो यस्तो। अहिले फोटो खिच्ने मान्छेको भिड छ।
यहाँनिर त आर्मी म्युजियम बस्छ पनि पर्दैन।
ल यहाँ सङ्ग्रहालय छ अनि म्युजियम छ नि त, म्युजियमभित्र आर्मी भेटाउनु होइन, उता गोरो गोरो मान्छे खिच्ने, उता अलिक गोरो गोरो मान्छे खिच्ने।
तेरो खिचेको छैन
गोरो अब कहाँ गोरो बुढो भइसक्यो, कालो
हजुर।
बुढो हुँदा चाहिँ कालो हुने हो।
भइसक्यो, कालो भइसक्यो अहिले। बुढो भइसक्यो भने कालो भइसक्यो भने
हजुर त कस्तो त्यो घरमा आएर काठको जस्तो कुरो नगर्नु न, पुरानो हुँदै गयो कालो कालो हुँदै गयो।
त्यो टपिङ गरेको चाहिँ plain है,
So wow, thank you.
यो दामी दामी ल यो
चाहिँ बनाना।
The like this.
दिदीको यो जसको जसले खायो नि भोलो।
ए, मेरोमा हालिदिएको यो। That's fine.
तपाईँकोमा त हाल्नु पऱ्यो नि त।
It's a dates, okay. That's fine.
दिदीको चाहिँ यस्तो खालको आयो होइन, हाम्रो चाहिँ यस्तो छैन,
अलि यता
हाम्रो चाहिँ यस्तो आयो।
यहाँ खिच।
दिदी उता यस्तो खिच्दै हुनुहुन्छ फेरि, यो फोटो खिच्दै खाँदै, फोटो खिच्दै खाँदै।
खानेकुरा भनेको के हाल्ने हो, के के हाल्ने हो?
यो कि यो तेरो दिदीले यो।
देश
ल, भयो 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 भयो।
राम्रो। मै रोइरहे मै
खाँदै गर्छु त आउनु तल गएर खाने, त्यही अरे।
कहाँ बाहिर झर्ने, तल झरेर खाने हो, तल बस्ने ठाउँ नै होइन नि,
13, 14, 13।
आउँदैछ आउँदैछ, यो यिनीहरू छ हाम्रो
चियो चियो चियो
तल बाहिर गएर खाने भनेको
हाम्रो आउने
केरा पनि काँचो काँचो हाल्नु चाहिँ क्या हो,
बस न।
पछि पाकेको हो है, मुखमा चाहिँ आयो है, हल्लै नै आयो।
टर्रो टर्रो छ
काँचो राम्रो हुन्छ।
काँचो केरा।
काँचो राम्रो लस्सीलाई।
जेलाई नै काँचो सुगर हुँदैन।
हामी त ओभरनाइट भएपछि बरु
फोटो खिच्दिन आएको म यहाँ, तपाईँ यहाँ आउनुभएछ।
ए, होइन नि,
एउटा आँखी झ्यालमा राखेर तल भुइँमा खिच्छु नि त आकाश जस्तो बनाएर।
दिदी दिदी यता शीतलतिर गइसक्यो नि, हजुर पनि घाममा शीतलतिर गइसक्यो।
यता स्वाट्टै म एकै घुटीमा सक्ने चाहिँ किन हातमा बोक्नु लाग्यो मोही।
मोही होइन।
यो त केराको लस्सी भनेको त केराको मोही रहेछ, केरा हालेको।
त्यो त हाम्रो भाइले फेरि हेर न, सानो भाइ। भाइ के खाएको,
2 लिटर
के खाएको भन न,
भन न के खाएको,
के खाएको भन त।
यहाँ चाहिँ जबरजस्ती
एकछिन के हालेको रहेछ भन त, के हो?
सबै।
बनाना लस्सी। दिदी कस्तो छ त प्लेन लस्सीको टेस्ट यहाँको?
यो 1100 1300मा त खसीको मासु आउँछ।
1300को लस्सी हो यो।
Actually, this is the tourist area, so a bit expensive with it. It's okay, it's fine. अनि यो चाहिँ जुजुधौबाट बनाइएको भनेको हो।
यो चाहिँ अलिक एक्सपेन्सिभ छ,
अब हो कि
तर हो कि होइन देखिएन बनाएको।
धौ जुजु रहेछ, जुजु धौ होइन, धौ जुजु रहेछ।
होइन त्यो चाहिँ थाहा छैन। अब आजकल ओरिजिनल जुजुधौ पाउन चाहिँ अलिकति गाह्रै छ होइन। So it's okay, nice.
दिदीको सुरुवाल नतान न भाइ, यो सुरुवाल तानिरहनु तलबाट।
प्रियङ्का कार्की छोरीले
अनि यस्तो गरेर कपाल तानेको थियो नि, त्यही गर्नु पर्ला हो कि नि।
अँ
अब सबै झर्छ। यता हेर्नु त।
आऊ आऊ आऊ, कता कता
हामीले खाएको चाहिँ यो चाहिँ यसमा होइन, यो मोरी टेम्पल भ्यू रेस्टुरेन्टमा अलिक महँगो रहेछ लस्सी। छवटा लस्सीको 1300 हो,
हो
140।
1340 छवटा लस्सीको, एउटा जुजुधोको 60, अलिक महँगै हो है। यो अलिकति एफोर्डेबल सबैले नहुन सक्छ होइन, ठिकै हो।
अलिक महँगै हो।
अब
उहाँको ठिक छ त, 99को छँदैछ नि, 100को, 95को, 80को कि 90को।
इन्द्रचोकको इन्द्रचोकको 80को नतान न बेबी, तिमी त सुरुवाल तान्ने प्यान्ट तान्दै हिँड्छौ त, के हो यस्तो पारा अनि? हो ए यता हेर नि, यता यता लडिन्छ है बेबी, लडिन्छ।
मैले खाइसकेँ अब।
बेहुला बेहुली ऊ उहाँ चाहिँ अलिक राम्रो बेहुला बेहुली
ए हो र, यो अझ टर्रो झन्।
हो है, अलिक टर्रो छ है। म त खानै सक्दिनँ, मुखै दाँतै सिरिङ सिरिङ जस्तो भयो नि विवाह पनि।
मैले खाएको अलिक गुलियो थियो फेरि, यो अलिक काँचो केराको
सेकेन्ड लट आएको चाहिँ काँचो केराको आएको रहेछ क्या।
होइन, केरा नै बोकेरै छ पहिले क्या हो, टर्रो टर्रो छ त।
हो हो त्यस्तै छ है दिदी, हल्लै खाएको त्यस्तै छ। भाइ आबुलु भनिदेऊ न, आबुलु देखाइदियो त आबुलु कस।
मद्रासी।
आबुलु भनेको भाइले यस्तो गरेर हात बनाएर I love you भनेको हुन् है। आबुलु गर भन त, आबुलु यता हेर न, आबुलु भन न,
मद्रासी फिल्मको हिरोहरू।
आबुलु बनाएको
हिरो अरे हो, उता तामिल फिल्मको हिरोहरू नि आउनु भएको छ
हिरोहरू होला नि।
खै खै
उता ऊ
हो र?
हो।
होइन हिरो त के हुन्थ्यो उहाँ बसेर फोटो खिच्ने होइन है दिदी, एउटा बेहुली दुइटा बेहुलासँग खिचेको पनि भनिदिन्छ दिदी।
के हो?
त्यसो कहाँ मिल्छ, मिल्दैन दिदी, मिल्नु मिल्दैन।
हो र? म त फोटो सुटिङमा त मिल्छ नि त, यता उता भिडियो।
होइन यो सुटिङै होइन नि, यो त बिहे हो नि।
ए हो।
त्यसरी एउटा बेहुलीसँग दुइटै बेहुलाले फोटो खिच्यो भने त नि सुहागरात मनाउन कहाँ जाने होइन, लाज मार्दो भइहाल्छ नि।
सुटिङ होइन बिहा हो, बिहाको फोटोसुट। पाले पालो नि, पाले पालो।
लाज मार्दो विजेत।
यो मन्दिरमा कतिवटा पास टेम्पल आएको होला?
एक गाडी रहेछ।
के गरेको बेबी, के गरेको त्यस्तो?
ममा खै, ममा जानुभयो?
हिँड हिँड जमाऊ।
दिदीको भिडियो खिचेर पुगेन जस्तो।
के हो अब?
हजुर
पुग्यो तर कस्तो अब लाइट अनि यहाँ बस्नु खासै।
राम्रो आइरहेछ यहाँ त, यताबाट खिच्दा त घाममा ठ्याक्कै पऱ्यो नि त। अब कता जाने हामी? जाउँ एक फन्को घुमौँ अनि लागौँ अब, धेरै बेर किन बस्नु।
फेरि घुम्ने?
हजुर।
कति दुःख देखायो कि अघि एकैछिन चाहिँ के उनको चित्त नबुझेपछि त्यो केही गरेर नहुँदो रहेछ कि।
झगडा के त्यस्तो गर्नु।
खुट्टाबाट डाइरेक्ट लागेन त अनि यत्रोजना मान्छेलाई लगाएर छाड्यो नि त होइन। त्यही पनि अझ विश्वास गरेन त्यत्रो फुकालेर लगाइदिए पनि। कस्तो हो मुसुक्क हाँस्ने फेरि त्यसै।
यता हेर न, यता हेर न आद्यन्त।
फेरि यस्तो गरेन।
मुख हेर न।
टक्क डाँडामा आइयो अहिले चाहिँ। अहिले चाहिँ यहाँ माथि मन्दिरको डाँडाबाट हामी तलतिर हेर्दैछौँ, खिच्दैछौँ। दिदी जानुभएको थियो।
ए दिदी भागिसक्नु भएको छ यहाँबाट, कता भाग्नुभयो फेरि? दिदी तपाईँ उता हुनुहुन्छ भने उता गएको, तपाईँ त यता आउनुभएको छ त, उताको वातावरण त्यति ठिक लागेन क्या हो?
होइन, त्यतिकै एक लागेको नि होइन।
त्यत्रो तलबाट यत्रो माथि आउँदैन, फेरि अझै उही क्यामेरा फर्काउँदै हुनुहुन्छ त नि, ऊ त आकाश मात्रै आउँछ अब त।
यो मैले सिनेमेटिकमा लिएको थिएँ कि त्यही भएर।
हाम्रो भिना चाहिँ सुटिङ हेर्दै हुनुहुन्छ अहिले। कहाँ जानुभयो भिना त, लजाउनु भयो त पुरै। नाच हेरौँ है नाच ल। झट्ट रुमाल क्या मालुङ कोटको खल्तीमा, माफी हुन्छ क्या मालुङ मायाको गल्तीमा। उहिले त बाजेको पालामा मोहर गन्थे डालामा, अहिले त हाम्रो पालामा चुप्पा खान्छन् गालामा। यहाँ चाहिँ यस्तो हुँदैछ गाइस।
ऊ त्यहाँ झोला बोकेर बोल्दै हुनुहुन्छ नि, ओ उहाँ चाहिँ
उहाँ चाहिँ इन्डियाबाट आउनु भएको छ वाइल्ड लाइफ फोटोग्राफीको लागि। अब जनावर नभेटेर हाम्रो फोटो खिच्नुभयो भने नि नमिल्ने, हाम्रो पनि फोटो खिच्नु भएको छ, पठाइदिन्छु भन्नुभएको छ।
पठाइदिनुहुन्छ अरे।
धेरै धेरै धन्यवाद छ उहाँ शर्माजी, उहाँको नाम शर्मा हो।
आद्यनको नि फोटो पठाइदिनु भएको छ युट्युब च्यानल, ऊ उहाँको नि खिचिदिन्छु भन्दै जानुभयो।
उहाँलाई चाहिँ एकदम आफू पर्फेक्ट खिच्ने भएर होला, अरूले खिचेको चित्त बुझ्दो रहेछ कि।
उहाँले फेरि बेहुलीको नि खिचिदिन्छु भन्नुभयो। ल
स्प्लिट फोटो अरे उहाँको चाहिँ
स्प्लिट फोटो है के भन्नुभएको छ?
स्प्लिट अरे, स्प्लिट होला।
Split photo, split times half half पार्ट के पार्ट गरेको।
split भनेको split light only split हो होइन। पिक्चर चाहिँ लाइट हामीले हेर्दा पनि कस्तो भने यो साइडमा चाहिँ एकपट्टिको साइडमा चाहिँ लाइट के अरे स्याडो हुन्छ होइन, अनि यतापट्टिको साइडमा चाहिँ घाम हुन्छ। स्प्लिट लाइट हो त्यो।
उहाँको नि खिचिदिँदै हुनुहुन्छ,
ठ्याक्कै नाकमा पर्ने चाहिँ कि।
उहाँको नि खिच्दै हुनुहुन्छ।
ए कता के खान अब? 12 12 12 प्लस 12 गरेर 24 खानुपर्छ आज हामी, 12ले मात्रै पुग्दैन आज। खै त दिदी, खै
बाइकले होइन।
खै दिदी, दिदी कता? दिदीको फोटो खिचेरै सकिएन, दिदीको फोटो खिचेरै। दिदी आउनु आउनु, हराउनु होला फेरि अहिले, अनि कहाँ पुग्नु होला? नेपाल भनेर इन्डिया छिर्नु होला। अनि यहाँ बाह्र खाने ठाउँमा आइपुगिसकेँ, दिदीलाई भेट्दै भेट्दिनँ। अनि ल आउनु, यहीँ हो बाह्र खाना बस्ने भनेकै यहीँ हो, चट्ट यहाँ बस्ने, बाह्र खाने जाने। ल गाइस, हामी एकदमै यो भाइरल ठाउँमा अन्डा बाह्र खाना आइपुग्यौँ।
दिदी यस्तो आलु
यहाँ चाहिँ हामी पहिला नि, म चाहिँ पहिला नि आएको थिएँ, अरू साथीहरू चाहिँ आज पहिलोचोटि हो। 6वटा अन्डा बाह्र खाने सल्लाह गर्दैछौँ हामी यहाँ। आलु, म त आलु नै खाइदिउँ कि है आज, आलु देखेर आलु खान मन लाग्यो है।
ल खाउँला नि त, अहिले दिदीले भन्नु, दिदीलाई पनि सोधौँ अनि त्यसपछि दिदी पनि खाने कि गर्यो मेबी।
हजुर
म नि त्यो इन्डियन फोटोग्राफरभन्दा कम चाहिँ छैन कि, यस्तो दामी निकाल्छु अनि के। ल दिउँ न, दिउँ, पास गरौँ, पास। दिदी नखाने आलु?
आलु उता दिनु त एउटा तपाईँ खानु।
दुईजना सेयर, दुई दुईजना सेयर गरेर है।
दुई दुईजना है, दुई दुईजना।
पालै पालो खाने।
टुथपिक चाहिँ आउने एउटा हो
सुन्दैछ, खाइछ न।
यता।
कलमाथि छ।
अचार कि यो आलुको अचार कि आलुको के?
आलु आलु नै
आलु मात्रै।
पिरो।
कस्तो मिठो पो छ त, बबाल छ,
पोलिस कि
दामी छ ल।
खाने के खाने?
आलु खाँदै गर अनि जुस पनि खान्छ दिदी।
के खाने अरे आद्यन्त? के खाने अरे? अर्को बाह्र नखाने?
अहिले बाह्र आलु बाह्र भन्दै थियो, अहिले जुस।
ओ बाह्र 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 अन्डा बाह्र।
फाटाफुट्टा चना
अँ
पानी पानी
यो चाहिँ बाह्र है।
कस्तो लाग्यो?
हामीले खाने भनेको
अर्को एउटा लिएर आऊ न नि।
नुन आउँछ होइन, पाल्ती छ कि एकछिन। कस्तो छ?
बाबालाई खाने मलाई त मनपर्छ, अब दिदीलाई कस्तो लाग्छ भन्ने कुरा हो।
यो चाहिँ केले बनाउने रे?
मासुको
मासु हो।
रमणीदी कस्तो छ? मिठो मिठो।
स्पेसल छ, स्पेसल।
बबालै छ त, सुप चाहिँ अलिक कम भएछ।
अध्ययन के खाएको?
मिठो।
झोल भएका हो, मेरोमा चाहिँ झोल अलिक बढी थप्नुपर्छ कि फेरि म अलिक मासुको झोल खाने मान्छे, झोलको छुट्टै स्वाद छ कि यहाँ। तँलाई झोल हाल्ने यहाँ हाल्ने
यो चाहिँ क्यामेराम्यानको भाग हो है।
यति ठुलो दिदीको, यति हाम्रो फुपूको। दामी छ, मिठो लाग्यो? यो चाहिँ मिठो लाग्यो? गाइज ल यहाँबाट अन्डा बाह्र खाएर लागेँ म चाहिँ। अब दिदी कता जानुभयो? दिदीलाई खोज्नु पऱ्यो एकचोटि। यता भित्रको बाटो आएको छु म चाहिँ। दिदी कहाँ जानुभयो त खोइ? यता यता। पारा कस्तो
बाह्र स्पेसल एकदम मिठो,
दिदी? पारा कस्तो?
बाह्र नाइस।
हजुर
बाह्र होस्, ओके, टेस्टी।
टेस्टी, भेरी टेस्टी कि ठिकै?
मैले त फर्स्ट टाइम खाएको भन्दा पनि फरक पर्दैन।
फर्स्ट टाइम हो र?
मैले एकचोटि उसमा चाहिँ खाएको कि पाटनमा।
मैले तेस्रोचोटि हो यहाँ खाएको।
सो त्यो चाहिँ 20-25 वर्ष अगाडि।
पाटनको मिठो कि भक्तपुरको मिठो? ए 25 वर्ष अगाडि त अनि कता कता
So almost I have forgotten the taste.
स्वादै बिर्सिसक्नु।
स्वादै बिर्सिहाल्नु होइन।
Yeah,
अहिले ठिक छ नि? अहिलेको मिठो लाग्यो? आजको मिठो लाग्नु पऱ्यो क्या, त्यति हो।
मिठो लाग्यो, मिठो लाग्यो।
उहाँदेखि बाह्र खाना दही खाना ल्याएको मान्छेलाई मिठो लागेन भने मजा आउँदैन नि त होइन? कि के हो आद्यन्त कुरो? के हो आद्यन्त कुरो?
हो हो हो।
हो।
ल अब चाहिँ हामी घर जाने तयारीमा छौँ। अब यसरी दिनभरि घुमेर बसेर नि हुँदैन, हामी लाग्छौँ अब घर। मलाई चाहिँ मुख मिठो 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 भइराखेको छ, तर जेसुकै खाए पनि मासु जस्तो मिठो केही नभनी लास्टमा चाहिँ होइन। अब यहाँ मासु पनि पाइन्थ्यो होला, पाइन्छ, तर मलाई भएन फेरि।
व्यस्त भएको कारणले अहिले हिँड्यो अब। ल गाइस, अब चाहिँ हामी फर्किन थाल्यौँ घरतिर। टन्न खायौँ, भक्तपुर घुम्यौँ। भक्तपुरको नेवारी मिठो मिठो परिकारको लागि धेरै धेरै धन्यवाद छ। टोलीहरू अब हामी घरतर्फ जाँदैछौँ। भिनाजुको फोन आज कसको आँखा त्यो केही देखिएको छैन अगाडिको घामले। अब चाहिँ गयो गयो हिँड्यो ल। अब बाँकी कुरो घरतिर गएर गरौँला। तपाईँहरू नि खाना आउनुहुन्छ भने म खुवाउँला। भक्तपुरतिर आउँदाखेरि मलाई सम्पर्क गर्नु है।